नेपालमा आवश्यक पर्ने खाना पकाउने ग्यास, पेट्रोल, डिजेल लगायतका इन्धनको आपूर्ति छिमेकी मुलुक भारतबाट नियमित रूपमा भइरहेको छ। तर पछिल्लो समय काठमाडौँ उपत्यकामा भने उपभोक्ताले सहजै ग्यास पाउन सकेका छैनन्। नेपाल आयल निगमका अनुसार इन्धनको अभाव नभई उपभोक्तामा व्याप्त मनोवैज्ञानिक त्रासका कारण आवश्यकताभन्दा बढी सिलिन्डर सञ्चय गर्दा बजार असन्तुलित बनेको हो।
माग अनुसारको ग्यास हामी कहाँ आइ नै रहेछ र त्यो अनुसारको बजारमा जाँदाखेरि पनि उपभोक्ताले चाहिँ सहज रूपमा ग्यास नपाएको अवस्था अझै पनि विद्यमान छ। सबै उपभोक्तालाई म दोष दिन चाहन्न, तर अलिकति उपभोक्तामा पनि हुने खाने वर्ग र अलि विभिन्न वर्गका उपभोक्ताहरू हुनुहुन्छ। अलि माथिल्लो वर्गमा भएको उपभोक्ताहरूले चाहिँ के गरे, होल्ड गर्ने बानी, आफूलाई आवश्यकताभन्दा बढी चाहिँ खरिद गरेर अनावश्यक रूपमा चाहिँ आफ्ना घरमा, होटल रेस्टुरेन्टमा होल्ड गरिदिएको कारणले चाहिँ जो एउटा दुईवटा सिलिन्डर प्रयोग गर्ने उपभोक्ताहरू सहजै चाहिँ ग्यास पाउनलाई चाहिँ कठिन भएको अवस्था चाहिँ अहिले पनि काठमाडौँमा विद्यमान छ।
भारतले आफ्ना घरायसी उपभोक्ताका लागि 25 दिनमा एउटा मात्र सिलिन्डर दिने कोटा तोकेको छ। तर नेपालको कुल वार्षिक खपत भारतको एक दिनको खपत बराबर मात्र रहेकोले नेपालमा यस्तो सङ्कट नरहेको निगमको दाबी छ। निगमका अनुसार काठमाडौँ उपत्यकामा एक दिनमा 45 देखि 46 हजार सिलिन्डरहरू प्रयोग हुन्छन्। त्यसै अनुसार फागुनमा मात्र 45 हजार मेट्रिक टन ग्यास आयात भएको थियो र दैनिक प्रयोग हुने खाना पकाउने ग्यास आवश्यक अनुसार आपूर्ति भएको निगमको दाबी छ। प्रणालीको ट्र्याकिङ मात्रै सही ढङ्गले गर्ने हो भने यो कृत्रिम अभाव तत्काल हट्ने निगमका प्रवक्ताले बताउनु भएको छ।
फागुन महिनाको यहाँले डाटा हेर्न सक्नुहुन्छ। फागुन महिनामा 25 गतेसम्म मात्रै पनि करिब करिब 45,000 मेट्रिक टन हामी कहाँ ग्यास आयात भइसकेको अवस्था छ। भनेपछि यो अवस्थामा चाहिँ आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। हामी पर्याप्त मात्रामा ग्यास ल्याइरहेका छौँ। जुन यो अभावको हल्ला जसरी आगोसरी, भुसको आगोसरी बजारमा फैलियो, त्यसले गर्दाखेरि चाहिँ उपभोक्ताहरूले चाहिँ अनावश्यक रूपमा, उपभोक्ता, म सबै उपभोक्तालाई म दोष दिन चाहन्न, तर अलिकति उपभोक्तामा पनि हुने खाने वर्ग र अलि भनौँ न अलि विभिन्न वर्गका उपभोक्ताहरू हुनुहुन्छ। अलि माथिल्लो वर्गमा भएको उपभोक्ताहरूले चाहिँ के गरे, होल्ड गर्ने बानी, आफूलाई आवश्यकताभन्दा बढी चाहिँ खरिद गरेर अनावश्यक रूपमा चाहिँ आफ्ना घरमा, होटल रेस्टुरेन्टमा होल्ड गरिदिएको कारणले चाहिँ जो एउटा दुईवटा सिलिन्डर प्रयोग गर्ने उपभोक्ताहरू सहजै चाहिँ ग्यास पाउनलाई चाहिँ कठिन भएको अवस्था चाहिँ अहिले पनि काठमाडौँमा विद्यमान छ।
यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक नरहरि तिवारी भने बजारमा देखिएको समस्यालाई सूक्ष्म रूपमा निगरानी गरिरहेको बताउनुहुन्छ। निगमले चाहिने मात्रामा ग्यास आयात भइरहेको जानकारी दिँदै गर्दा उपभोक्ताले तत्काल चाहिने भन्दा बढी ग्यास भण्डारण गर्दा समस्या आएको बताएको छ। यद्यपि उपभोक्ता समस्या नियाल्दा कहीँ न कहीँ बिक्री वितरणमा कमजोरी देखिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले स्वीकारेको छ।
आयात र त्यसको व्यवस्थापन नियमन नेपाल सरकार सरकारी स्वामित्वको चाहिँ निकायले हेर्छ। बजारमा अभाव भएको देखिन्छ, सर पाइएको अवस्था छैन। आयल निगमले चाहिँ अब आपूर्ति भइरहेछ, त्यस्तो समस्या छैन त भन्नुभएको छ, तर केही समस्या छ। मलाई लाग्छ यो कि आपूर्तिमा समस्या हुनु पर्यो, कि व्यवस्थापनमा समस्या हुनु पर्यो, कि वितरणमा समस्या हुनु पर्यो, कहीँ न कहीँ समस्या छ।
विभिन्न बहानामा हुने इन्धन अभावलाई टार्न उपभोक्ता आफै पनि सचेत हुन जरुरी छ।
एक्सप्लोर नेपाल टेलिभिजनका लागि क्यामेरामा राजु कार्कीका साथ लोकेन्द्र विश्वकर्मा, काठमाडौँ।